बीपीलाई फाँसी दिनुपर्छ भन्नेहरू गठबन्धनको विरोधमा उत्रिएको देउवाको भनाई। काठमाडौँमा सृजना र भरतपुरमा रेणुलाई जिताउन अपिल। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्नेहरू गठबन्धनको विरोधमा उत्रिएको बताएका छन्। काठमाडौँमा गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै सभापति देउवाले कुनै बेला बीपीलाई फाँसी दिनुपर्छ भन्नेहरू अहिले कट्टर कंग्रेस बन्न खोजेको आरोप लगाएका हुन्। आफ्नै पार्टीका केही मान्छेहरूले बखेडा खडा गरेको उनको भनाइ छ।
हाम्रो महाधिवेशन जो भएको छ पार्टीको भर्खरै धेरै भएको पनि छैन। महाधिवेशनले यो गठबन्धन आवश्यक छ भनेर सर्वसम्मतिले पास गरेको छ। महाधिवेशनमा कसैले विरोध गरेन यसको। त्यहाँ दुई तिहाई मात्रै पुराका पुरा महाधिवेशनले यो चाहिँ नि गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। तर पार्टीको महाधिवेशनभन्दा ठुलो केही पनि छैन। ले पनि म्यान्डेट दिएको थियो गठबन्धन आवश्यक छ भनेर। केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोलेन त्यहाँ। केन्द्रीय समितिले गठबन्धन आवश्यक छ भनेर पास गरेको छ।
कंग्रेसको महाधिवेशन र केन्द्रीय समितिले गठबन्धनको पक्षमा निर्णय गरे पनि केही सीमित मान्छेहरू विरुद्धमा लागेको देउवाको टिप्पणी छ। देउवाले 6 मध्ये 2 महानगरको मेयरमा महिला उम्मेद्वार उठाएकाले दुवैजनालाई जिताउन आग्रह गरे। भरतपुरको मेयरमा रेणु दाहाललाई र काठमाडौँको मेयरमा सिर्जना सिंहलाई जिताउन उनको आग्रह छ।
भरतपुरमा रेणु दाहाल, काठमाडौँमा सिर्जना सिंह दुईजनालाई अत्याधिक बहुमतले जिताउनु होला भन्ने हार्दिक कामना गर्न चाहन्छु। अरू मैले हाम्रो जो गठबन्धन भएको छ, हाम्रो अर्का चाहिँ नेता हुन्, पूर्व प्रधानमन्त्री भइसकेका माधव नेपालजीले मलाई सहयोग भयो, उहाँले प्रधानमन्त्री बन्नु भन्नुभयो, प्रचण्डजीले मलाई प्रधानमन्त्री बन्नुभयो। वास्तवमा भनेदेखिलाई ओलीबाट मुक्ति पाउनुपर्छ, ओलीबाट मुक्ति पाउनुपर्छ भन्ने हाम्रा सब पार्टीका साथीहरू सबैले।
सभापति देउवाले काठमाडौँमा फोहोर समस्या रहेकाले मेयर जितेको 6 महिनाभित्र व्यवस्थापन गरिने पनि बताएका छन्। उनले अहिलेको व्यवस्था अनुसार कुनै एक दलको मात्र बहुमत नआउने देखिएकाले चुनावी गठबन्धन गरिएको बताए। महिला उम्मेद्वारलाई छोरी र श्रीमतीका रूपमा प्रचार गरेको भन्दै दाहालको आपत्ति। वाम लोकतान्त्रिक गठबन्धन नै नेचुरल रहेको तर्क। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महिला उम्मेद्वारहरूलाई छोरी र श्रीमतीका रूपमा प्रचार गरेको भन्दै असन्तुष्टि जनाएका छन्। सत्तारूढ गठबन्धनले शुक्रबार काठमाडौँमा गरेको चुनावी सभालाई सम्बोधन गर्दै दाहालले कसैको छोरी र श्रीमतीका रूपमा प्रचार गर्नु महिलाको अपमान भएको बताएका हुन्। सत्ता गठबन्धनले काठमाडौँ महानगरपालिकामा कंग्रेसकी सिर्जना सिंह र भरतपुरमा माओवादी केन्द्रकी रेणु दाहाललाई उम्मेद्वार बनाएको छ। सिंह कंग्रेस नेता प्रकाशमान सिंहकी पत्नी हुन् भने रेणु पुष्पकमलकी छोरी हुन्। महिला उम्मेद्वारहरूलाई छोरी र श्रीमतीका रूपमा प्रचार गर्ने प्रवृत्तिको आफू विरोधी भएको उनको भनाइ छ।
हुन त यी दुईटा मेयरका प्रत्याशीका बारेमा एक थरी मान्छेहरूले नकारात्मक टिप्पणी नगरेका होइनन्। कसैलाई छोरीको रूपमा, कसैलाई श्रीमतीको रूपमा प्रचार गरेर महिलाहरूलाई कहीँ न कहीँ अपमानित गर्ने, महिलाभित्रको क्षमतालाई अवमूल्यन गर्ने एक थरी मानिसहरूका कोसिस छन्। म त्यो प्रवृत्तिलाई हृदयदेखि विरोध गर्न चाहन्छु, त्यो नकारात्मक प्रवृत्ति। अहिले घटनाक्रमले के साबित गरेको छ भने जहाँ जहाँ महिलाहरू कार्यकारी भूमिकामा रहेका छन् त्यहाँ त्यहाँ राम्रो काम भएको छ। त्यसकारण महिलाहरूमाथि विश्वास गर्ने, उनीहरूको योग्यतालाई सम्मान गर्ने आवश्यकता आजको देशकै आवश्यकता हो भन्ने म ठान्छु।
जहाँ जहाँ महिला कार्यकारी प्रमुख रहेका छन् त्यहाँ राम्रो काम भएको अध्यक्ष दाहालको भनाइ छ। पुरुषहरूले धेरै राज गरे पनि खासै लछार पाटो पनि लगाउन नसकिएको उनले स्पष्ट पारे। अघिल्लो स्थानीय निर्वाचनपछि कंग्रेससँगको गठबन्धन टुट्नुमा आफ्नो मात्र नभई दुवैतर्फ केही कमी कमजोरी भएको उनको भनाइ छ। अध्यक्ष दाहालले वाम लोकतान्त्रिक गठबन्धन नै सबैभन्दा नेचुरल रहेको बताएका छन्। विगतमा वाम गठबन्धनको अभ्यास गरिए पनि अहिले जस्तै वाम लोकतान्त्रिक गठबन्धन नै सही र उपयुक्त रहेको बताए। कंग्रेस र कम्युनिस्ट बीच पानी बाराबारको अवस्था रहँदा मुलुकले कुनै उपलब्धि हासिल नगरेको उनको भनाइ छ।
वाम गठबन्धन गरेर जुन स्थायित्वको सपना देखिएको थियो, पार्टी एकता गरेर देशमा समाजवाद निर्माण गर्ने, विकास र समृद्धिको नयाँ युगतिर लाने जे सपना देखिएको थियो त्यो सपना 3 वर्ष पुग्दा नपुग्दै चकनाचुर भयो। केपी ओली, म अहिले बढी भन्न त चाहेको छैन, जसलाई हामीले ठुलो समर्थनसहित नायकको भूमिकामा लगेका थियौँ। तपाईहरूले देख्दा त 3 वर्षपछि मात्रै देख्नुभयो लडाइँ, सङ्घर्ष, बडो तितो बडो नमिठो सङ्घर्ष। हामी यहाँ माधव नेपालजी हुनुहुन्छ, उहाँहरूले र मैले त एकता भएको 2 हप्तापछिबाट नै बेइमानी, जाल, जेल, षड्यन्त्र, धोका, विश्वासघात बाहेक केही पनि देखिएन।
विगतमा वाम गठबन्धन र कम्युनिस्ट एकता मार्फत केपी शर्मा ओलीलाई नायक बनाउन खोजे पनि ओली खलनायक बनेको दाहालको तर्क थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन कमजोर बनाएर केपी ओलीलाई बलियो बनाउन षड्यन्त्र भइरहेको दावी गरेका छन्। काठमाडौँमा शुक्रबार आयोजित सत्तारूढ गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै नेता पौडेलले पाँच दलीय गठबन्धन अग्रगामी र प्रगतिशील गठबन्धन भए पनि गठबन्धनभित्रै संकीर्ण सोच राख्नेहरूले अझै षड्यन्त्र गरिरहेको बताएका हुन्।
र आज उहाँलाई बलियो बनाउन, ओलीलाई नै बलियो बनाउनको लागि गठबन्धनलाई कमजोर पार्ने खेल भएको छ। यो गठबन्धनभित्रैका मानिसहरूलाई समेत उक्साएर हामी हँसिया हथौडामा छाप हान्दैनौँ, हामी चाहिँ रुखमा छाप हाल्दैनौँ, हामी यसमा छाप हान्दैनौँ भनेर चाहिँ आफ्नो चाहिँ एउटा लकिरको फकिर समात्न लगाएर यो गठबन्धनलाई कमजोर पार्ने कोसिस भएको छ। यो गठबन्धन कमजोर पार्ने भनेको वास्तवमा अस्थिरतालाई बलियो बनाउने हो, अस्थिरताको शक्तिलाई शक्ति दिने हो। र चाहिँ आज चाहिँ जुन प्रवृत्ति देखा परेको छ देशमा, मुलुकलाई अस्थिरतातिर लाने र मुलुकलाई चाहिँ सङ्कटतिर धकेल्ने र यो मुलुकमा वास्तवमा बाहिर राष्ट्रवादको खोल ओढेर भित्रभित्र लम्पसारवाद अपनाउने त्यो किसिमको प्रवृत्तिलाई आज यो चाहिँ यो गठबन्धन कमजोर पारेर त्यसलाई बलियो बनाउने कोसिस भएको छ।
काठमाडौँ महानगरमा बितेको 5 वर्षमा भ्रष्टाचार संस्थागत भएको भन्दै पौडेलले गठबन्धनले निर्वाचन जितेपछि सुशासनका लागि पर्याप्त काम गर्नुपर्नेमा जोड दिए।
त्यस्तै कृष्णप्रसाद भट्टराईले यहाँको खानेपानीको समस्या जनताको हाहाकार देखेर मेलम्चीको पानी ल्याएर म यहाँ काठमाडौँलाई छेलो खेलो गर्छु भनेर घोषणा गर्नुभएको 30 वर्षसम्म ती दुइटै समस्या अहिलेसम्म बल्ल बल्ल अब कृष्णप्रसाद भट्टराईको सपना साकार हुँदैछ। मेलम्चीको पानी सुन्दरी जलमा ओर्लेको छ। अब यता बञ्चरे डाँडाको समस्या अझै टुङ्गो लागेको छैन। योभन्दा ठुलो नेपालको हामी काठमाडौँ राजधानी बस्नेहरू त्यहाँ नेतृत्व गर्नेहरूको नालायकीको पराकाष्ठा के हुन्छ? योभन्दा ठुलो असफलता र चाहिँ योभन्दा ठुलो लज्जास्पद कुरा के हुन्छ?
कंग्रेस नेता कृष्णप्रसाद भट्टराईले देखेको काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने सपना पूरा हुन लागेको भन्दै पौडेलले महानगरवासीलाई थप सुविधा दिनुपर्नेमा जोड दिए। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले देशमा दुईवटा गठबन्धन रहेको दावी गरेका छन्। दक्षिणपन्थी गठबन्धनको नेतृत्व नेकपा एमाले र केपी शर्मा ओलीले गरिरहेको उनको भनाइ छ। ओलीले नेतृत्व गरेको गठबन्धनमा दक्षिणपन्थी शक्तिहरू सामेल भएको उनले बताए। सत्ता गठबन्धन उपलब्धिको रक्षा गर्नेहरूको गठबन्धन रहेको अध्यक्ष नेपालको भनाइ छ।
अहिले देशमा दुईटा गठबन्धन छ। अब यो रोज्नु पर्नेछ कुन गठबन्धनको पक्षमा लाग्ने। एउटा प्रगतिशील गठबन्धन छ, एउटा वाम लोकतान्त्रिक गठबन्धन छ र अर्को भनेको प्रतिगामी दक्षिणपन्थी गठबन्धन छ। दक्षिणपन्थी गठबन्धनहरूको नेतृत्व नेकपा एमाले केपी ओलीले गरिरहेका छन्, जहाँ राप्रपा जस्ता दक्षिणपन्थी शक्तिहरू, राजावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू त्यो गठबन्धनमा सामेल छन्। विदेशीहरूका सामु लम्पसार पर्नेहरू त्यो गठबन्धनमा सामेल छन्।
नेपालले प्रगतिशील गठबन्धनमा सहभागी दलहरूको पक्षमा मतदान गर्न आह्वान गरे। उनले वाम लोकतान्त्रिक गठबन्धनका पक्षमा देशव्यापी जनमत तयार पार्ने र उम्मेद्वारलाई चुनावमा जिताउनु पर्ने बताए।
सबै 77 जिल्लाका आदरणीय जनतालाई र मतदातालाई भन्न चाहन्छु, 573वटा पालिकाका 6743वटा वडाका सबै मतदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा प्रगतिशील गठबन्धनमा सामेल भएका दलहरूको पक्षमा मतदान गर्नुहोस्। प्रतिगामी कित्तामा उभिएकाहरूको पक्षमा मत खसाल्नु पर्यो भने पछि तपाईँले पनि पछ्ताउनु पर्नेछ, तपाईँका सन्तानहरूले पनि दुःख भोग्नु पर्नेछ। यदि हामी भविष्यलाई सुनिश्चित गर्न चाहन्छौँ भने, परिवर्तनको यात्रामा जान चाहन्छौँ भने, अहिलेसम्म प्राप्त भएका उपलब्धि जोगाउनका लागि यो हामीले कायम गरेको 5 दलीय गठबन्धनको अर्को विकल्प छैन।
अध्यक्ष नेपालले काठमाडौँ महानगरपालिकामा संयुक्त रूपमा चुनावी अभियान चलाउन आग्रह समेत गरेका छन्। सत्ता गठबन्धनमा भएको भागबण्डा अनुसार कंग्रेसकी सिर्जना सिंहले मेयर र एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले उपमेयरको उम्मेद्वार छन्। ओलीसँग भोट माग्ने नैतिक आधार नै नरहेको कंग्रेस महामन्त्री थापाको भनाई, महत्त्वपूर्ण 5 वर्ष खेर फालेको आरोप। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नै नरहेको दावी गरेका छन्। प्रजातान्त्रिक विचार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले गत 5 वर्षमा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले गरेको उपलब्धिको बारेमा जानकारी गराउनु पर्ने पनि बताए। महामन्त्री थापाले 2074 साल यताको 5 वर्ष कम्युनिस्टले सरकार चलाएको र त्यो समय खेर फालेको आरोप समेत लगाए। उनले कम्युनिस्ट नेता र पार्टीहरूले खेर फालेको 5 वर्षको समयका लागि जनता समक्ष माफी माग्नुपर्ने बताए। महामन्त्री थापाले कम्युनिस्ट पार्टीहरूले जनताको देश विकासका लागि जिताएर पठाएको भए पनि 5 वर्षको अवसर खेर फालेकोले त्यसको लागि जनता समक्ष क्षमा याचना माग्नुपर्ने उल्लेख गरे।
2074देखि 2079 सालसम्मको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको। नेपाल कम्युनिस्ट पार्टीले नै आज 79 सालको चुनाव गराउन पर्थ्यो, सङ्घको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव। र यो 5 वर्षभित्र उसले केही उपलब्धिहरू गरेको उपलब्धिहरूको आधारमै ऊ नेक्स्ट इलेक्सनमा जानु पर्थ्यो। 2079 सालको चुनाव आज जुन मुद्दाहरूमा चुनाव लडिँदैछन् यी मुद्दाहरू हुनुपर्ने नै होइन। त्यस कारणले गर्दा यो 5 वर्ष खेर गयो भन्ने हाम्रो आफ्नो ठम्याइ पनि हो र हामी जनताको बिचमा पनि 5 वर्ष खेर फाल्नेले त्यो 5 वर्ष खेर किन फालेको भन्ने कुराको जवाफ नदिइकन, 5 वर्षको लागि माफी नमागिकन आज मञ्चमा उभिएर नेपाल कम्युनिस्ट पार्टीको नेता, सबै नेपाल कम्युनिस्ट पार्टीभित्रका सबै घटकहरूले र मूलत नेपाल कम्युनिस्ट पार्टीभित्रको नेपाल कम्युनिस्ट पार्टी एमालेको आजको अध्यक्ष जसले जिम्मा लिनुभयो, 5 वर्षको एकपटक जनताको बिचमा उभिएर मैले 5 वर्षको लागि म्यान्डेट पाएको थिएँ, मैले चलाउन सकिनँ, यसको लागि मलाई क्षमा देऊ। मैले 5 वर्षको लागि संसद चलाउनु पर्थ्यो, चलाउन सकिनँ। मैले 5 वर्ष अवसरको मैले प्रयोग गर्नु पर्ने चलाउन सकिनँ, मैले प्रयोग गर्न सकिनँ भन्ने कुराको क्षमा एकपटक नमागिकन, माफीको याचना नगरिकन जनताको बिचमा एक प्रकारले भन्यो भने मत माग्ने नैतिक आधार पनि छैन भन्ने नेपाली कङ्ग्रेसको हाम्रो आफ्नो ठम्याइ हो।
महामन्त्री थापाले अबको 5 वर्ष नेपाली कंग्रेसलाई सबै तहको सरकारको जिम्मा दिनुपर्ने बेला भएको बताएका छन्। उनले समुन्नत नेपाल निर्माण गर्ने संकल्प नेपाली कंग्रेससँग रहेको पनि स्पष्ट पारे। महामन्त्री थापाले अबको 5 वर्ष कंग्रेसले खेर फाल्न नचाहेको बताए। विगतका 5 वर्षमा कम्युनिस्टहरूले खेर फालेको समयलाई कंग्रेसले त्यो क्षतिलाई पूरा गरेर काम गर्ने थापाको दावी छ।
सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको रक्षा र सम्वर्धन गर्दै जनताको जीवनस्तरमा बदलाव ल्याउनका निम्ति म तिम्रो यो अधिकार दिन्छु, म यो अधिकार दिन्छु, यसरी म तिमीलाई बलियो बनाउँछु भनेर जुन सङ्कल्प संविधानले गरेको छ, जुन बाचा संविधानले गरेको छ, हाम्रो निम्ति त्यो नै समुन्नत नेपाल हो। त्यही समुन्नत नेपाल निर्माण गर्ने हामीसँग सङ्कल्प पनि छ, हामीसँग योजना पनि छ। 5 वर्ष यही गरिनु पर्थ्यो, 5 वर्ष खेर गयो, हामी अबको 5 वर्ष खेर फाल्न चाहँदैनौँ। 2079 सालदेखि 84 सालसम्मको 5 वर्ष यो सङ्कल्प हामी पुरा गर्न चाहन्छौँ, यो बाचा हामी पुरा गर्न चाहन्छौँ र यो सङ्कल्प र बाचा पुरा गरेर हामी गएको 5 वर्षको क्षति, जुन क्षति भएको छ त्यो क्षतिलाई पनि पुरा गर्न चाहन्छौँ भनेर हामीले आफ्नो सङ्कल्पलाई प्रस्तुत गरेका छौँ। खास गरिकन नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको पुस्ताले प्रजातान्त्रिक समाजवादमा आधारित रहेर समतामूलक समाजको निर्माण गर्ने भनेर जुन एउटा सपना देख्नुभयो त्यसकै विस्तारित स्वरूप हो, त्यसकै थप व्याख्या हो।
र त्यसमै टेकेर हामीले आफ्नो अगाडिको यात्रा तय गर्ने कोसिस गरेका छौँ।
महामन्त्री थापाले यसपटकको स्थानीय निर्वाचनमा कंग्रेसबाट जित्ने सदस्यहरूले स्रोत साधनको अपचलन नगर्ने दावी गरे। उनले अबको 5 वर्ष विगतको 5 वर्षभन्दा फरक रहने पनि बताए। महामन्त्री थापाले कुनै पनि ठाउँमा विधि मिचेर मन लाग्दी स्रोत साधनको दुरुपयोग नगर्न पनि निर्देशन दिए।
स्थानीय सरकार चलाउने नेतृत्व भनेको त्यो एकदमै सेवामुखी पनि हुनुपर्छ, सृजनशील हुनुपर्छ, साझेदारी गर्ने क्षमता भएको हुनुपर्छ, उच्च नैतिक क्षमता भएको हुनुपर्छ। स्रोत साधनको दुरुपयोगका सन्दर्भमा जुन गुनासोहरू रहे यी सबै कुराहरूको सन्दर्भमा एउटा नयाँ सङ्कल्पका साथ आएको हुनुपर्छ। यो पटक हामीले काङ्ग्रेस साथीहरूलाई भनेका छौँ, तपाईँहरू जो वडामा लड्दै हुनुहुन्छ, जो नगरमा लड्दै हुनुहुन्छ, गाउँमा लड्दै हुनुहुन्छ, चुनावमा तपाईँहरूले आफ्नो स्रोत साधन परिचालन गर्दै गर्दा याद गर्नुहोला, ध्यान दिनुहोला। अबको 5 वर्ष गएको 5 वर्ष जस्तो हुँदैन। कुनै पनि साथीले, नेपाली कङ्ग्रेस निर्वाचित भएर आएको साथीले एउटा मैले सिम्बोलिक रूपमा मेयर साहब नहुने कुरा भनेको जस्तै अबको 5 वर्ष तपाईँले एउटा स्रोत साधन पनि तपाईँले अपचलन गर्न पाउनुहुन्न। एउटा ठाउँमा पनि विधि मिचेर कानुन कुनै पनि ठाउँमा विधि मिचेर तपाईँले आफू मन लाग्ने पाराले स्रोत साधनको दुरुपयोग गर्न पाउनुहुन्न। यो सबै कुरामा तपाईँको कमिटमेन्ट रहनुपर्छ भन्ने ढङ्गबाट हामी हाम्रो उम्मेदवारहरूलाई पनि ओरिएन्ट गरिरहेका छौँ।
महामन्त्री थापाले नेपालको समृद्धि र समुन्नतिको बारेमा विभिन्न पार्टी पंक्तिबीच विस्तृत छलफल हुन आवश्यक रहेको बताए। मुख्यमन्त्री, मन्त्रीदेखि उम्मेद्वारसम्मले गरे आचार संहिता उल्लङ्घन, 37 जनासँग आयोगद्वारा स्पष्टीकरण माग। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रभावित पार्ने गरी विभिन्न गतिविधि गरेको भन्दै मुख्यमन्त्री, मन्त्रीदेखि उम्मेद्वारहरूलाई प्रष्टीकरण सोधेको छ। आयोगका अनुसार हालसम्म 37 जनालाई 24 घण्टे प्रष्टीकरण सोधिएको हो। प्रष्टीकरण सोधिनेमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, निर्वाचन पर्यवेक्षण समिति नेपालका अध्यक्ष प्रदीप पोखरेल, एमाले काठमाडौँका प्रमुख उम्मेद्वार केशव स्थापित, बागमती प्रदेशको सामाजिक विकास मन्त्री कुमारी मोक्तान लगायतका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री भट्टलाई कैलालीको कैलाली गाउँपालिका 7 का अग्नि पीडित मुक्त कमैया बस्तीको स्थलगत निरीक्षणका क्रममा पीडित परिवारलाई तत्कालका लागि प्रति परिवार 50,000 रुपियाँका दरले राहत दिने प्रक्रिया अगाडि बढेको भनी दिएको अभिव्यक्तिप्रति जवाफ पेश गर्न भनिएको हो। त्यस्तै निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष पोखरेललाई म्यादी प्रहरीलाई लान्छना लगाउने अभिव्यक्ति दिएको जानकारी पाएपछि प्रष्टीकरण सोधिएको जनाएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका 5 का अध्यक्ष धर्मनाथ चौधरीलाई पनि प्रष्टीकरण सोधिएको छ। चौधरीले एक महिलालाई 2000 नगद दिएको तथा अर्का मानिसलाई पाइप दिएको समेत व्यवहारको निवेदन आयोगलाई वैशाख 20 गते प्राप्त भएको जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार स्थापितले सोही महानगरमा प्रतिस्पर्धी उम्मेद्वार रहेका बालेन शाहको विषयमा अभिव्यक्ति दिएको सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी प्राप्त भएकाले 24 घण्टे प्रष्टीकरण सोधिएको आयोगको भनाइ छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 का वडाध्यक्ष उम्मेद्वार अमृत खनालले मतदाताको पाउमा हजारको नोट राखेर भोट माग्दै गरेको तस्बिर सामाजिक सञ्जालमा जानकारीमा आएको भन्दै 24 घण्टाभित्र आधार प्रमाणसहित प्रष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले स्थानीय तह निर्वाचनमा उम्मेद्वारहरूको प्रचार प्रसारमा निरन्तर खटिएको भन्ने फोटोसहितको समाचार आएपछि प्रष्टीकरण सोधिएको जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरे नेकपा एमालेको प्रचार प्रसारमा खटिएको फोटोसहितको समाचार विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा देखिएको भन्दै 24 घण्टाभित्र आधार प्रमाणसहित प्रष्टीकरण दिन आयोगले भनेको छ। पूर्व मन्त्री आलमलाई अन्तिम फैसला नहुन्जेल थुनामै राख्न सर्वोच्चको आदेश, जिल्ला अदालत र उच्च अदालतको आदेश सदर। नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम थुनामै रहने भएका छन्। सर्वोच्च अदालतले पनि उनलाई मुद्दाको अन्तिम फैसला नहुन्जेल थुनामै राख्ने जिल्ला अदालत र उच्च अदालतको आदेश सदर गरेको हो। सर्वोच्च अदालतमा न्यायाधीशद्वय सुषमालता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासमा शुक्रबार सुनवाई भएको हो। सुनवाईपछि आदेश जारी गर्दै आलमलाई थुनामुक्त गर्न नमिल्ने जनाएको हो। नेता आलममाथि 2064 साल चैत 27मा भएको संविधान सभा निर्वाचनका क्रममा बम विस्फोट हुँदा घाइतेलाई इटा भट्टामा जलाएर मारेको र विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योगको मुद्दा छ। जिल्ला अदालत रौतहटले आलमलाई पूर्व पक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध उनी उच्च अदालतमा गएका थिए। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पनि उनलाई थुनामा राख्ने जिल्लाकै आदेश सदर गरेपछि सर्वोच्च पुगेका थिए। आलमलाई पूर्व पक्षका लागि ललितपुरको नक्खु कारागारमा राखिएको छ। आलमलाई 3वटा मुद्दामा 32 वर्ष कैदको माग गरिएको छ। बम विस्फोट, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको मुद्दा उनी विरुद्ध दर्ता भएको छ।
पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने डेप्युटी गभर्नर मिश्रको भनाई। 42 खर्बको पुँजीकरण 33 खर्बमा झरेपछि चिन्ता। नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार आयोजना गरेको पुँजी बजार सम्मेलनमा बोल्दै मिश्रले सेयर बजार पछिल्लो समय उतार चढाव आएकाले बजारमा सबै क्षेत्रको परिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताएका हुन्। मिश्रले बजारमा technological maturity, policy maturity, transactional wise maturity, ethical maturity आउनुपर्ने बताए। उनले पोलिसी मच्युरिटीमा राष्ट्र बैंकको भूमिका हुने बताएका छन्। बजार परिपक्व नभए पुँजी बजार माथि जान नसक्ने उनको धारणा छ। उनले पछिल्लो समय 42 खर्बको पुँजीकरणबाट 33 खर्बको पुँजीकरणमा झर्नु राम्रो नभएको बताए।
सबैले जानेको कुरा हो, हामीले अहिले पनि भनिरहेका छौँ कि यो टेक्नोलोजिकल मच्युरिटी हुनुपर्छ, वाइज मच्युरिटीको कुरा हामीले गरिरहेका छौँ। यसमा हामीहरू मैले दोहोऱ्याउन चाहेँ कि हामी पनि केही हदसम्म पर्लाौँ र चाहिँ नि सेबोनको र यो नेप्सेको बहुत महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा हाम्रो पोलिसीका धेरै कुराहरू आए, यसमा मैले धेरै कमेन्ट गर्न चाहिनँ। यो ट्रान्ज्याक्सन वाइज मच्युरिटी हामीले चाहिँ नि अब यो T+2, T+1, T+0 whatever कुराहरू गरिरहेका छौँ। यो मच्युरिटीको पनि हामीलाई आवश्यकता पर्छ र यो बहुतै महत्त्वपूर्ण कुरा हो। यो इन्क्लुजनको कुरा, इन्क्लुजन अघि यहाँले भन्नुभयो, बहुत राम्रो कुरा कि कस्तो भनेदेखि हाम्रो सेक्टर वाइज डिफ्रेन्सिएसन छ कि कुनै सेक्टरमा एकदम हाइली कन्सन्ट्रेसन छ, त्यो धेरैभन्दा धेरै कारोबार त्यसमा हुन्छ, त्यसको एउटा मात्रै बढ्यो भनेदेखि त्यसको इन्डेक्सै माथि जान सक्छ, अर्को चाहिँ पचासौँवटा कारोबार हुँदा पनि त्यो जान सक्दैन।
त्यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीहरूको संख्या पुनरावलोकन जरुरी रहेको बताएका छन्। उनले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन गर्ने विषयमा आफूहरू सबैसँग छलफल गरेर अध्ययन भइरहेको बताएका छन्। कार्कीले नेपाली पुँजी बजारको विकास र विस्तारका लागि नेप्से सकारात्मक रहेकाले आवश्यकता अनुसार नीतिगत सुधारका प्रयासहरू भइरहेको बताए। बजारप्रति सर्वसाधारण तथा युवा वर्गको चासो बढ्दै गएकाले नेप्सेलाई प्रविधि मैत्री बनाउने विषयमा नेप्से लागि पर्ने उनको भनाइ छ। सेयर बजारलाई परिपक्व बनाउन सेयर बजार र लगानीकर्ता आफूले किन्ने कम्पनीको बारेमा पूर्ण जानकार हुनुपर्ने उनको भनाइ छ।
ऐन, नियम, नीति, कार्यविधि कहाँ के चाहिँ संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, नयाँ निर्माण गर्नुपर्छ। पक्कै हो, नयाँ हामी बजारहरूमा जाँदाखेरि हामीलाई अहिले भइरहेको ऐन, नियम, नीतिले, कार्यविधिले समेट्दैन, त्यहाँ चाहिँ सुधार गर्नुपर्ने, नयाँ बनाउनु पर्ने हुन्छ। त्यसमा पनि मलाई लाग्छ यो यहाँ हुने छलफलले अझै स्पष्ट रूपमा चाहिँ आउनेछ। हामी पनि त्यसमा चाहिँ त्यसलाई हामीले एउटा गाइडलाइन मानेर तत्काल कार्यान्वयन गर्न तर्फ अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्दछ। यी सबै काम गर्नको लागि हामीले अब नेप्से सिडिएस एउटा चाहिँ सङ्गठित सबल हुनु जरुरी छ। यसको पुनर्संरचनाका कुराहरू पनि हामीले विभिन्न फोरमहरूमा विभिन्न ठाउँमा उठाइरहेका छौँ।
उनले साना तथा मझौला कम्पनीहरूलाई नेप्सेले एसएमई इन्डेक्स प्लेटफर्म निर्माण गर्ने बताए। रियल क्षेत्रका कम्पनीहरूलाई पनि नेप्सेमा ल्याउनको लागि आवश्यक गृह कार्य भइरहेको उनको भनाइ छ। कार्कीले एसएमई इन्डेक्स प्लेटफर्म निर्माण गर्न छिट्टै कार्यदल गठन गरेर अध्ययन अगाडि बढाउने तयारीमा नेप्से रहेको बताए। हाल सञ्चालनमा रहेको ओटिसी प्लेटफर्म समेत प्रारम्भिक चरणमै रहेको भन्दै कार्कीले 7 लाखभन्दा बढी कम्पनीहरू रजिस्ट्रार कार्यालयमा दर्ता रहँदा 252देखि 54 कम्पनी मात्रै हाल ओटिसीमा आबद्ध भएको बताए। ओटिसी प्लेटफर्म पनि प्रभावकारी र प्रविधि मैत्री बनाएर जाने तयारीमा रहेको उनको भनाइ छ।
हाम्रो ओटिसी मार्केट पनि अब धेरै प्रारम्भिक अवस्थाको छ। अहिले जम्मा चाहिँ 252-54 कम्पनीहरू मात्रै ओटिसीमा दर्ता हुन आउनुभएको छ। 7 लाखभन्दा बढी कम्पनीहरू चाहिँ अहिले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भइरहेको अवस्था हो। अब त्यसलाई पनि अझ प्रभावकारी रूपमा अझ प्रविधिमा आधारित चाहिँ भएर अगाडि बढाउन कसरी सकिन्छ भन्ने कुरामा पनि हामी छलफलमै छौँ। अब अर्को यो परिपक्व पुँजी बजारको लागि वास्तवमा चाहिँ जति वेल इन्फर्म चाहिँ इन्भेस्टर हुनु पनि जरुरी छ।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिने व्यवस्था गर्ने बताए। उनले श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिने कार्यविधि बनिरहेकाले मन्त्री परिषदबाट पास हुने बित्तिकै लागू गरिने बताए। अध्यक्ष हमालले पछिल्लो समय अत्याधिक रूपमा सेयर बजारमा उतार चढाव आउनु सबै क्षेत्रको लागि लगानी सन्तुलन नहुनु भएको बताए। बजारमा ठूलो लगानी भएको क्षेत्र समावेश गराउने प्रयास भइरहेको उनको भनाइ छ। सेयर बजारमा ठूला रियल क्षेत्रका कम्पनीहरूलाई बुक बिल्डिङ मार्फत ल्याइने अध्यक्ष हमालले बताए। रियल क्षेत्रका कम्पनीलाई सेयर बजारमा बुक बिल्डिङ मार्फत बजारमा ल्याउन चुनौती रहेको उनको भनाइ छ।
र फाइनेन्स मिनिस्ट्री र नेसनल प्लानिङ कमिसनसम्म समेत गृह कार्य गरेर हामीले श्रमिकमा नेपाल सरकारको श्रमिक स्वीकृति लिएर गएका श्रमिकहरूलाई प्राइमेरी इस्युमा हामीले चाहिँ कोटा एउटा रेजर्भेसन गर्ने र त्यसले गर्दाखेरि चाहिँ रेमिटेन्सको अमाउन्ट चाहिँ ब्याङ्किङ च्यानलबाट ल्याउनलाई चाहिँ मोटिभेसन गर्ने भन्ने एउटा चाहिँ हामीले यसलाई हामी 2 महिनाभित्रमा कार्यान्वयन गर्छौँ। यो हामीले म चाहिँ जहिले पनि स्पेसिफिक कुरा गर्छु, 2 महिनाभित्रमा हामीले कार्यान्वयन गर्छौँ, किन यो नियमावलीको संशोधन चाहिँ तयार छ। हाम्रो टास्क फोर्सले प्रतिवेदन दिएर त्यसमा मल्टिपल टाइम चाहिँ फाइनेन्स मिनिस्ट्री र प्लानिङ कमिसनमा हाम्रो चाहिँ छलफल भएर अब हामी त्यसलाई अगाडि बढाउनमा अलमोस्ट तयार छौँ। अब हामीले नियमावली चाहिँ नेपाल सरकारको क्याबिनेटबाट पास गरेपछि यो लागू गर्नेमा हामी अगाडि बढ्छौँ।
अध्यक्ष हमालले एनआरएनएलाई पनि 3 महिनाभित्रमा नेपाली सेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताए। उनले नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरे अनुसार सेयर बजार शुक्रबार पनि खोल्ने निर्णय गरिएको जानकारी दिए। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने आंकलन गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित मनसुन सिजनको हावापानी आंकलन कार्यक्रममा विभागले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने आंकलन गरिएको जनाएको हो। विभागको आंकलन अनुसार आगामी जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशका अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। प्रदेश 1 का तराईका भूभाग, बागमती प्रदेशका उत्तर पूर्वी भूभाग, गण्डकी प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका उत्तर पश्चिमी भूभाग तथा सुदूरपश्चिम प्रदेशका उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको विभागले जनाएको छ।
अब आउने मनसुन सिजनमा यो वर्षाको आकलनमा नर्मलदेखि एबोभ नर्मल प्रेसिपिटेसन हामीले आकलन गरेका छौँ। प्रदेश नम्बर 1 का उत्तरी भूभाग, मधेस प्रदेश र बागमती प्रदेशका दक्षिणी भूभागहरूमा चाहिँ सरदर वर्षा हुने अनुमान गरिएको छ भने बाँकी स्थानहरूमा चाहिँ एबोभ नर्मल रेनफल हुने आकलन गरिएको छ। यो आकलन चाहिँ एबोभ नर्मल हुने प्रतिशत चाहिँ 35 देखि 65% सम्म एबोभ नर्मल हुन सक्नेछ भन्ने आकलन छ।
मौसमविद हुमागाईले गत वर्षमा मनसुन अवधिभर 6वटा स्टेशनहरूमा वर्षाको रेकर्ड तोडिएको बताए। उनका अनुसार चरीकोट, खैरेनीटार, बाजुरा, दमौली, खाटमार्फा र जोमसोम स्टेशनहरूमा पहिलाको रेकर्डलाई ब्रेक गरेर धेरै वर्षा भएको उनले बताए। उक्त मनसुन वर्षाले 79 जनाको निधन भएको थियो, जसमा बाढीको कारण 43, चट्याङको कारण 27 र भारी वर्षाको कारणले 16 जनाको मानवीय क्षति भएको उनको भनाइ छ।
6वटा स्टेसनहरूमा चाहिँ हामीले मनसुन अवधिभरिको वर्षामा रेकर्ड ब्रेक भएको पाएका छौँ। गत मनसुन अवधिमा चरीकोट, खैरेनीटार, बाजुरा, दमौली, थाकमार्फा र जोमसोम स्टेसनहरूमा चाहिँ पहिलाको रेकर्डहरूलाई ब्रेक गरेर धेरै वर्षा मनसुन अवधिमा भएको पाउँछौँ। र यो मनसुन वर्षाले गत वर्षाको मनसुन अवधिमा 79वटा घटना, ल्यान्डस्लाइडका घटनाहरूमा 79 जनाको चाहिँ मानवीय क्षति भएको, त्यो साथै बाढीको कारणले 43 जना, चट्याङको कारणले 27 जना र भारी वर्षाको कारणले 16 जना चाहिँ मानवीय क्षति भएको चाहिँ हामी पाउँछौँ। यो विपदको DRR पोर्टलबाट प्राप्त डेटा हो।
त्यस्तै जल तथा मौसम विज्ञान विभागकी उपमहानिर्देशक डाक्टर अर्चना श्रेष्ठले यो वर्ष पनि सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको र बेलैमा सचेत रहन आग्रह गरे। उनले मौसम तथा बाढी पूर्वानुमानको सूचना दिने आआफ्नो क्षेत्रको कार्ययोजना बनाउन पनि सम्बन्धित निकायसँग आग्रह गरे।
जति पूर्वानुमान गरिएको समय नजिक हुन्छ त्यति नै पूर्वानुमानको विश्वसनीयता धेरै हुन्छ। एक हप्ताभन्दा लामो समयको मौसम पूर्वानुमानमा विश्वसनीयता कम हुँदै जान्छ। तर यसो भनिरहँदा विभिन्न डाइनामिकल, कन्सेप्चुअल र स्ट्याटिस्टिकल विधिहरू प्रयोग गरेर हाल विश्वव्यापी रूपमा सिजन तथा सिजनभन्दा लामो अवधिको जलवायु प्रक्षेपण प्रयोग बढिरहेको छ। गत वर्षको मनसुनको सुरुवातीदेखि नै सक्रिय भई मनाङ र मेलाम्चीको घटना पनि भारी वर्षाको कारण भएको थियो।
त्यस्तै मौसमविद डाक्टर इन्दिरा कणेलले नेपालमा मौसम पूर्वानुमान गर्ने छुट्टै अनुसन्धान केन्द्र नहुँदा समस्या भइरहेको गुनासो गरिन्। उनले विभागमा अनुसन्धानका लागि स्किल ह्युमेन रिसर्चको आवश्यकता रहेको बताइन्।
जापान मेट्रोलोजिकल डिपार्टमेन्टको हेर्ने हो भने पनि उनीहरूको आफ्नै रिसर्च इन्स्टिच्युटहरू छ र डिएचएमसँग अहिले पनि कुनै पनि त्यस्तो खालको रिसर्च गर्ने छुट्टै निकाय छैन जसले चाहिँ मोडलहरू डेभलप गर्छ र यो अपरेसनल एजेन्सीलाई दिन्छ। त्यस्तो खालको निकाय हामीहरूले चाहिँ नभएकोले चाहिँ हाम्रो यो मोडल फोरकास्टहरूमा चाहिँ अलिकति च्यालेन्जेस हामीले फेस गरिरहेका छौँ। त्यस्तै गरी हाम्रो देशको टोपोग्राफी पनि अलिकति च्यालेन्जिङ छ, ताकि हामीले बाहिर डेभलप भएको मोडल हाम्रोमा ल्याएर सट्ट प्रयोग गरौँ भन्न मिल्दैन। त्यहाँ चाहिँ यो टोपोग्राफीले चाहिँ विन्ड सर्कुलेसनहरू बिगार्ने र विन्ड सर्कुलेसनले नै यो क्लाइमेट सिस्टमहरू ड्राइभ गर्ने हुन्छ होइन।
आगामी मनसुन सिजनमा प्रदेश नम्बर 1 को उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशका दक्षिणी भूभागहरूमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% सम्म रहेको र बाँकी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 65% रहेको विभागको भनाइ छ। र पहिलो एक दिवसीयमा पाहुना टोली जिम्बाब्वे ए टोली विजयी, नेपाल घरेलु मैदानमा 3 विकेटले स्तब्ध। पहिलो एक दिवसीयमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा शुक्रबार नेपाल जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वेले 26 ओभरमा 7 विकेट गुमाएर 137 रन बनायो। जिम्बाब्वेका लागि इनोसेन्ट कियाले 48, ब्रान इभान्स 17, सेभास झुवाले 32 र रोय कियाले 14 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट हात पारे। सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 31 ओभर 3 बलमा अल आउट हुँदै 136 रन जोडेको थियो। नेपालका लागि सोमपाल कामीले 30, करण केसीले 25 रन जोड्दा कुशल भुर्तेलले 19 रन बनाए। दिपेन्द्र सिंह ऐरी 18 रनमा आउट भए। आरिफ शेख र आसिफ शेख समान 5 रनमा आउट हुँदा रोहित पौडेलले 3 तथा कप्तान सन्दीप लामिछानेले 4 रन जोडे। मोहम्मद आदिल आलमले 3 रन जोड्दा सुसन भारी 0 रनमा आउट भए। सागर ढकाल 1 रनमा अभिजित रहे। जिम्बाब्वेका ब्रान्ड इभान्सले 4 विकेट लिए। भिक्टर ब्रान्डन मातुभा र सेफासले 2-2 विकेट लिए। जितसँगै जिम्बाब्वेले 3 खेलको सिरिज 1-0ले अग्रता बनाएको छ। दोस्रो एक दिवसीय खेल शनिबार हुनेछ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलेको हो। यसअघि भएको 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो।